दोलखाका कृषकहरूले आलु उत्पादनका लागि असार र साउने झरीमा रोज्दै आलुका लागि मल तयार गर्छन्। त्यसपछि मुटुमा रगत जम्ने पुसको ठण्डीमा आलुबारी बनाई आलु रोप्ने र अर्गानिक आलु उत्पादन गर्छन्। तर यसरी दुःख गरी उत्पादन गरेको आलु राजधानीमा मुडेको आलुको नामले अन्य क्षेत्रको आलुभन्दा महँगो मूल्यमा बिक्री हुने गरेको छ। अब दोलखाको आलु राजधानीमा मुडेको आलु भनेर बिक्री वितरण गर्दा राजधानीका उपभोक्ता झुक्किने छैनन्, किनकि दोलखाबाट बाहिरिएको आलुको बोरामा दोलखाको आलु भनेर लेखिएको बोरा आउँदैछ, जसका लागि आलु उत्पादन हुने क्षेत्रहरूमा जिल्ला विकास समिति दोलखाले कृषकहरूका लागि निशुल्क दोलखाको आलु लेखिएको बोरा वितरण गर्दैछ। राजधानीमा छुट्टै पहिचान बनाउन सफल दोलखाको आलु अर्काको नाममा बिक्री भइरहँदा जीविस दोलखाले आफ्नो आलुप्रति दोलखारी कृषकहरूले गर्व गर्न सकुन् र आलुले दोलखाको पहिचान बनाउन सकोस् भनी दोलखाको आलु लेखिएको बोरामा प्याक गरी राजधानी पठाउने तयारी गरेको स्थानीय विकास अधिकारी विष्णु प्रसाद शर्माले बताए।
हामीले कृषकहरूलाई चाहिँ आफ्नो उत्पादनमा चाहिँ गर्व गर्न सकुन् कृषक हाम्रा दाजुभाइहरूले भनेर चाहिँ यो अभियान चाहिँ सुरु गरिएको हो। र हाम्रो चाहिँ अहिले चाहिँ दोलखामा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आलु उत्पादन हुने र हाम्रो आलु यो क्षेत्रकै सबभन्दा स्वादिष्ट र एउटा अर्ग्यानिक आलु पनि भएको र हाम्रो ब्रान्डबाट चाहिँ हाम्रो उत्पादन चाहिँ बिक्री बजारमा जानुपर्छ बिक्रीको लागि भन्ने हिसाबले चाहिँ हामीले यो अभियान चाहिँ सुरु गरेका छौँ।
जिल्लामा अहिले ठूलो मूल्य बराबरको आलु उत्पादन हुने गरेको छ, तर दोलखामा उत्पादन भएको आलु मुडेको नाममा बिक्री वितरण भइरहेकाले यो दोलखाकै उत्पादन हो र अर्गानिक आलु दोलखाको पहिचान हो भनेर चिनाउन कृषि विकास कार्यालय दोलखासँगको साझेदारीमा यो अभियान सुरु गरेको शर्माको भनाइ छ।
दोलखाले उत्पादन गर्ने र मुडेको नामबाट चाहिँ आलु चाहिँ बिक्री वितरण हुने भएको हुनाले चाहिँ दोलखाकै उत्पादन हो, दोलखाकै हाम्रो चाहिँ ब्रान्ड हो भन्ने हिसाबले चाहिँ यो कार्यक्रमलाई चाहिँ कृषि विकास कार्यालयसँग चाहिँ साझेदारी रूपमा चाहिँ अगाडि बढाइएको छ।
कृषि विकास कार्यालय दोलखाको तथ्याङ्क अनुसार गत वर्ष जिल्लामा 36,000 मेट्रिक टन आलु उत्पादन भएको थियो, जसबाट 1 अर्ब मूल्य बराबरको आलु उत्पादन भएको र 60 करोड मूल्य बराबरको आलु जिल्लाबाट निर्यात हुने गरेकोमा यो वर्ष भने मौसमका कारण आलु उत्पादनमा केही कमी हुन सक्ने कृषि विकास कार्यालय दोलखाका वरिष्ठ कृषि विकास अधिकृत नारायण कुमार श्रेष्ठले बताए।
गत सालको तथ्याङ्क हेर्दाखेरि हामी कहाँ 36,000 मेट्रिक टन चाहिँ आलु उत्पादन भएको छ, जसको अब चाहिँ भ्यालुमा हामीले सरदर हेर्दाखेरि लगभग 1 अरबभन्दा बढीको चाहिँ आलु उत्पादन हुन्छ र 60 करोडभन्दा बढी निर्यात हुन्छ। यो सालमा अलिकता चाहिँ मौसम प्रतिकूल हुनाले अलिकता चाहिँ सुक्खा खडेरी परेको कारणबाट आलुमा अलिकता उत्पादन घट्छ कि भन्ने हाम्रो प्रक्षेपण छ र आलुको उत्पादन चाहिँ अहिले डाटा लिने काम भइराखेको छ।
यो वर्ष जिल्लाको भुसाफेदा, मागापौवा, शैलिङ्गेश्वर, काटकुटी, दुधपोखरी लगायतका क्षेत्रमा आलु उत्पादन गर्दै आएका कृषकहरूलाई विभिन्न कृषि समूह तथा सहकारी मार्फत दोलखाको आलु लेखिएको 10,000 थान 10 किलो र 25 किलोको बोरा वितरण गर्न लागि श्रेष्ठले बताए। जीविस दोलखाले जिल्लाबाट आलु अन्यत्र निकासी गर्दा निकासी कर लिन सुरु गरेको छ। आलुको निकासी कर प्रति किलो 5 पैसा लाग्ने स्थानीय विकास अधिकारी विष्णु प्रसाद शर्माले जानकारी दिए। शर्माका अनुसार निकासी करबाट उठेको रकम आलु कृषकको हितमा प्रयोग हुनुका साथै जिल्लाबाट कति आलु बाहिरियो भन्ने वास्तविक तथ्याङ्क समेत आउनेछ। दोलखाको मागापौवा, शैलिङ्गेश्वर, फस्कु, काटाकुटी, भेसाफेदा, तामसेक, दुधपोखरी, झ्याकुल लगायतका क्षेत्रमा उत्पादित आलु मुडेको नामबाट बिक्री हुँदै आएको छ। त्यसैगरी बोच, लाकुरी नाडा, कालिन्चोक, गौरीमुदी, ठुलो पातल, जिरी, माली श्यामा, मिर्गे, जुगु लगायतको क्षेत्रमा बढी आलु उत्पादन हुने गरेको छ। ABC reporter Chandra Khadka, Dolakha.